नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी लिमिटको इक्जाम्पल नम्बर 11 मा छौँ है। र हामीलाई के दिएको छ हेर्नुस् त, इभ्यालुएट गर्नुस् भनेको छ limit x tends to 3 x plus 3 divide by x square plus 5x plus 6। अब यो त सजिलै छ है, हामीले x को ठाउँमा 3 राखिदियौँ भने हामीले इन्डिटर्मिनेन्ट फर्म पनि पाउँदैनौँ यसमा त। तपाईँले यसमा के गर्न पाउनुहुन्छ त, डाइरेक्टली भ्यालुलाई प्लेस गर्न पाउनुहुन्छ है। अब के गर्छौँ त, हामी x को ठाउँमा 3 राख्छौँ, 3 प्लस 3 है डिभाइड बाई एक्स स्क्वायर भनेको 3 को स्क्वायर भयो प्लस 5 इन्टु एक्स भनेको हामीसँग 3 छ है प्लस 6। कति हुन्छ भन्नुहोस् त मलाई, 3 प्लस 3 हाम्रो 6 भयो है, डिभाइड बाई 3 स्क्वायर भनेको 9 प्लस 5 3 जा कति हुन्छ 15 प्लस 6। अब यो सबैलाई एड गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ, 6 डिभाइड बाई 9 र 15 कति हुन्छ हाम्रो हुन्छ 24, 24 प्लस 6 हामीले पाउँछौँ 30 है। र यो भनेको तपाईँको के हो, 6 डिभाइड बाई 6 5 जा 30 हुन्छ नि है। 6 र 6 लाई हामीले क्यान्सल गर्न पायौँ, 1 डिभाइडेड बाई 5 चाहिँ हाम्रो के भयो त सोल्युसन हुन्छ है। र अब हामी इक्जाम्पल नम्बर 12 मा जानु पर्यो है त। इक्जाम्पल नम्बर 12 मा हामीलाई के दिएको छ, इभ्यालुएट गर्नुहोस् भनेको छ यसमा पनि। र limit x tends to 0 1 plus x to the power 6 minus 1 divide by 1 plus x to the power 2 minus 1। तपाईँले यसमा x को भ्यालु 0 राख्नुभयो भने के हुन्छ भन्नुहोस् त मलाई। यसमा तपाईँले x को ठाउँमा 0 राख्दा त 1 प्लस 0 को पावर 6 हुन्छ है, त्यो भनेको 1 टु the power 6 हो। त्यसलाई हामीले के पनि लेख्न पायौँ त 1 भनेर लेख्न पायौँ है। र माइनस 1 छ हामीसँग, त्यस्तै divide by 1 plus x to the power 2, यो भनेको पनि 1 प्लस 0 टु the power 2 भयो है। र त्यसलाई पनि के लेख्न पायो त 1 को पावर 2 भनेको 1 नै भयो, 1 माइनस 1। यो भनेको त के हुन्छ भन्नुहोस् त, 0 बाई 0 फर्ममा गयो है, इन्डिटर्मिनेन्ट फर्ममा गयो भनेपछि अब यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस् त। अब यसमा तपाईँले डाइरेक्टली भ्यालु प्लेस गर्ने होइन है, किनकि यस्तो फर्ममा आइरहेको छ है। Limit x tends to 0, अब यसमा हामीले x टेन्स टु 0 राख्नुभन्दा पनि यसलाई कसरी सल्भ गर्ने त भन्दा 1 प्लस एक्सलाई चाहिँ हामी रिप्लेस गर्छौँ है त। हामी के गर्छौँ त 1 प्लस एक्सको ठाउँमा वाइ राख्छौँ है त। र हेर्नुहोस्, यदि मैले 1 प्लस एक्सको ठाउँमा वाइ राखेँ भनेपछि मलाई त वाइको भ्यालु पनि चाहिएला नि होइन, वाइको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो मलाई। र एक्सको भ्यालु त हामीलाई के दिएको छ 0 भन्दा यदि मैले y is equals to 1 plus x थियो, त्यो एक्सको ठाउँमा मैले 0 राखेँ भने मैले वाइको भ्यालु कति पाउँछु भन्नुहोस् त, 1 पाउँछु है। अब हामीले वाइको भ्यालु पनि पायौँ र वाइलाई अब केले रिप्लेस गर्ने भने त मैले 1 प्लस एक्सले रिप्लेस गर्ने। त अब हामीले लिमिटलाई कसरी लेख्न सक्छौँ त, लिमिट हामीसँग के छ हेर्नुहोस् त, लिमिट एक्स टेन्स टु 0 छ। अब हामीले why tends to के लेख्न पाउँछौँ त यसमा भन्दा वाइ 1 भनेर लेख्न पाइयो है। र अब 1 प्लस एक्स त्यसलाई त केले रिप्लेस गर्ने भनेको छु मैले, वाइले होइन त। Y to the power 6 minus 1 भयो divide by y to the power कति छ भन्नुहोस् त 2 हुने भयो नि होइन, माइनस 1 हुन्छ यो भनेको। र अब यसलाई अगाडि सल्भ गर्नुभन्दा पहिले एउटा के कुरा बुझ्नुहोस् भन्दा, यदि हामीसँग limit a tends to b छ है र a to the power x भन्नुहोस् या a to the power n नै भन्नुहोस् है, हामीले formula a to the power n नै सुनेको छौँ भनेर मैले चाहिँ एक्सलाई एनले रिप्लेस गरेँ। A to the power n minus b to the power n divide by a minus b, यो फर्ममा तपाईँले देख्नुभयो भने हामीसँग के फर्मुला छ भन्दा तपाईँले यो पावरलाई फर्स्टमा लेख्नुहुन्छ into b to the power n minus 1 भनेर लेख्न पाउनुहुन्छ। अब हेर्नुहोस् त, मसँग अहिलेको कन्डिसनमा त न्युमेरेटरमा मात्र ध्यान दिनुहोस् है त, पहिला y to the power 6 minus 1 छ होइन, यो भनेको तपाईँको y to the power 6 minus 1 to the power 6 पनि लेख्ने एउटै कुरा हो होइन, 1 को पावर जति भयो नि 1 नै हुने हो। डिभाइड बाई मैले यसमा y minus 1 यसरी राखेँ भने हेर्नुहोस् त फर्मुलामा गएको छ कि छैन भन्नुहोस् मलाई, फर्मुलामा गयो नि होइन। त्यस्तै तपाईँले हामीसँग छ डिनोमिनेटरमा हेर्नुहोस्, अब y to the power 2 minus 1, 1 को पावर 2 लेख्न पाउँछु मैले होइन, किनकि हाम्रो के हुनुपर्छ भनेको छ यसमा हेर्नुहोस् त एन जुन यो पावर छ त्यो पावर पनि सेम हुनु पर्यो है, डिफ्रेन्ट भएर भएन। र यसमा पनि मैले y minus 1 थपेँ भने यसलाई पनि मैले फर्मुलामा लिन पाउँछु। र हेर्नुहोस् त अब हामीले के गर्न पाउँछौँ, limit y tends to 1 y to the power 6 minus 1 divide by y minus 1 छ हामीसँग है, whole divide by y to the power 2 minus 1 divide by y minus 1। अब मैले ब्राकेट लगाएको ठाउँमा तपाईँले ध्यान दिनुहोस्, यो क्यान्सल गराउन मिल्छ हामीले, किनकि यो भनेको तपाईँको के हो, y to the power 6 minus 1 Divide by y minus 1 हैन, इन्टु यो y minus 1 त माथि जान्छ नि हैन, y minus 1 divide by y to the power 2 minus 1। हेर्नुहोस् त y minus 1 र यो y minus 1 लाई क्यान्सल गर्न पाइन्छ नि हैन। र हेर्नुहोस् त अब के हाम्रो आयो त यसमा भन्दा y to the power 6 minus 1 divide by y square minus 1, त्यही कुरा हो नि यहाँ हैन। त्यो कुरालाई हामीले यसरी पनि लेख्न पायौँ भन्ने कुरा मात्रै। र हेर्नुहोस् अब लिमिट y tends to 1, अब हामीले लिमिटलाई चाहिँ छुट्याउँदियौँ है। Y to the power 6 minus 1 to the power 6 लेख्न पाउँछु नि है मैले, र divide by y minus 1 भयो र whole divide by limit y tends to 1 y to the power 2 minus 1 to the power 2 पनि लेख्न पाइयो, डिभाइड बाई y minus 1 आयो नि हैन। फर्मुलामा limit a tends to be हुनु पर्यो भनेको छु, यसमा y tends to 1 छ। यो जुन छ नि हामीसँग यो a र b यो कमन हुनु पर्यो हैन, यो भन्नाले tends to a tends to b हुनु पर्यो भनेको छ। यसमा पनि y र 1 छ नि हैन, y र 1 त्यही नै मैले टेन्स टु भनेर देखाएको छु, यसमा y tends to 1 भनेर। त अब तपाईँले यसलाई केमा राख्न पाउनुभयो त फर्मुलामा राख्दा के हुन्छ भन्नुहोस् त मलाई। फर्स्टमा तपाईँले पावर लेख्नुहुन्छ हैन, त्यसपछि हामीले b को पावर भनेको थियौँ नि, यसमा त b हाम्रो के हो 1, र यसको पावर हामीले एकले रिड्युस गर्छौँ भनेको छु, 6 माइनस 1 हुन्छ हैन, डिभाइड बाई अब यसमा पनि हेर्नुहोस् त डिनोमिनेटरमा जुन लिमिट छ त्यो पनि यही फर्मुलामा जान्छ। त हामीसँग के छ यसमा 2 छ है पावरमा, 2 इन्टु अब 1 को पावर तपाईँको 2 माइनस 1 भइदिन्छ है, 6 into 1 to the power कति हुन्छ 5 डिभाइड बाई 2 इन्टु कति हुन्छ भन्नुहोस् त मलाई, 1 टु the power 1 नै हुन्छ। र हेर्नुहोस् त 1 टु the power 5 भन्नु पनि 1 नै हो र 1 टु the power 1 भनेको नि 1 नै हो, जुन न्युमेरेटर डिनोमिनेटरको कुरा गरेँ मैले। र 6 बाई 2 भनेर यसरी लेख्न पाइयो र यो भनेको तपाईँको 3 हुन्छ है। र यो नै हाम्रो के भइदियो त सोलुसन हुन्छ। अब हामीसँग छ इक्जाम्पल नम्बर 13 मा के भनेको छ हेर्नुहोस् त। It is given that fx is equals to ax plus b divide by x plus 1 छ र limit x tends to 0 fx को भ्यालु तपाईँलाई दिएको छ 2 र limit x tends to infinity हुँदाखेरि fx को भ्यालु हामीसँग छ 1। र तपाईँलाई के प्रुभ गर्नुहोस् भनेको छ f minus 2 छ भनेपछि तपाईँले 0 भ्यालु चाहिँ निकाल्नु पर्यो भनेको छ। हामीलाई के दिएको छ फर्स्टमा भन्दा fx is equals to ax plus b divide by x plus 1। अब त्यसपछि हामीलाई दिएको छ limit x tends to 0 fx is equals to 2 भनेर दिएको छ नि हैन। हामीले fx त के हो थाहा छ है, त तपाईँले fx को ठाउँमा लिएर भ्यालुलाई राखिदिनु पर्यो। फङ्सन fx के छ हामीसँग भन्दा ax plus b divide by x plus 1 is equals to 2 छ हामीसँग है। र यो भनेको तपाईँको अब तपाईँले के गर्न पाउनुहुन्छ त भन्दा x को ठाउँमा 0 लाई प्लेस गर्न पाउनुहुन्छ। त्यस्तो गर्दा त इन्डिफाइन्ड फर्म आउँछ कि आउँदैन भन्ने कुरालाई पनि ध्यान दिने है। 0 राख्दाखेरि त के आउँछ मेरो भन्नुहोस् त, a into 0 0 plus b त्यो भनेको b नै हुन्छ, डिभाइड बाई 0 प्लस 1 हैन, त्यो भनेको 1 भयो नि हैन, b by 1 भनेपछि त्यो त इन्डिटर्मिनेन्ट फर्म होइन नि। त मैले अब भ्यालुलाई प्लेस गर्न पाउँछु है, a into x को ठाउँमा 0 प्लस b divide by x को ठाउँमा 0 प्लस 1 is equals to 2 भनेर लेख्न पाइयो है त। र अब हामीले के गर्छौँ यसमा a into 0 तपाईँको 0 भइहाल्यो, plus b divide by 0 plus 1 1 भयो is equals to 2। यो भनेको हामीले के थाहा पायौँ भन्दा b को भ्यालु 2 भनेर थाहा पायौँ है। अब त्यसपछि हामीलाई अर्को के पनि दिएको छ भन्दा यदि limit x tends to infinity छ fx is equals to 1 भनेर पनि हामीलाई गिभनमै छ। अब fx को भ्यालु त हामीलाई थाहा नै छ है। र अब तपाईँले fx को ठाउँमा भ्यालुलाई प्लेस गरिदिनुहोस् त के हुन्छ, ax plus b divide by x plus 1 is equals to 1 हुने भयो है। अब x को ठाउँमा इन्फिनिटिभ राख्दा त के हुन्छ हेर्नुहोस् त, a into infinitive infinitive र इन्फिनिटिभ प्लस b पनि के भयो हामीसँग इन्फिनिटिभ नै भयो है, divide by infinitive plus 1 भनेको नि इन्फिनिटिभ होइन त। यो फर्ममा आउँदा त मैले भ्यालु डाइरेक्टली प्लेस गर्ने भनेको छु त छैन नि होइन। त अब हामीले के गर्छौँ यसलाई सल्भ गर्छौँ। अब हेर्नुहोस् त limit x tends to infinity यसलाई कसरी लेख्न मिल्छ भन्दा मैले दुईटै साइडमा भन्नाले न्युमेरेटर र डिनोमिनेटर दुईटैमा मैले x ले डिभाइड गर्न पाउँछु नि होइन, x plus 1 divide by x। यो भनेको तपाईँको x र x त हामीले मजाले क्यान्सल गर्न पाउँछ र यो भनेको त सेम कुरा नै हो होइन त। त्यसैले मैले divide by x divide by x लेख्न पाएँ।
र यसलाई पनि अब हामीले छुट्याउँदाखेरि कसरी लेख्न पाइन्छ, ax plus ax divide by x plus b divide by x भनेर लेख्न पाइयो, divide by x divide by x plus 1 divide by x भनेर लेख्न पाइयो नि हैन। र यसमा एक्स र एक्स हाम्रो क्यान्सल हुन्छ हैन। A plus b divide by x divide by x divide by x हाम्रो 1 भइहाल्यो, 1 plus 1 divide by x। अब हामीले एक्सले डिभाइड गर्दा हामीलाई के फाइदा भयो भन्दा अब तपाईँले बी डिभाइड बाई एक्स छ नि, अब एक्सको ठाउँमा त हामीले इन्फिनिटिभ राख्दा हामीले के पाउँछौँ त, 0 पाउँछौँ नि। किन भन्दा त हामीलाई थाहा छ 1 डिभाइड बाई इन्फिनिटिभ 0 हुन्छ भनेर। र यसले गर्दा हाम्रो इन्डिटर्मिनेन्ट फर्ममा त आउने भएन नि त होइन सोलुसन। र अब तपाईँले के गर्न पाउनुभयो त यसमा भन्दा हामीले एक्स टेन्स टु इन्फिनिटिभ राख्दाखेरि हेर्नुहोस् त a plus b divide by infinity भयो, whole divide by 1 plus 1 divide by infinity हुन्छ, is equals to 1। यो भनेको हाम्रो a plus 0 divide by 1 plus 0 लेख्न पाइयो, is equals to 1। र हेर्नुहोस् त ए प्लस 0 ए नै भयो, डिभाइड बाई 1 पनि हाम्रो ए नै भयो है, ए is equals to 1 थाहा पायौँ। अब हामीले के गर्ने भन्दा एफएक्स थाहा थियो नि है हामीलाई, fx is equals to ax plus b divide by के थियो हामीसँग, एक्स प्लस 1। र यहाँबाट हामीले के थाहा पाएको छौँ, ए is equals to 1 छ हामीसँग र बी is equals to 2 छ। अब भ्यालु लिएर प्लेस गरिदिनुहोस् है, ए को ठाउँमा 1 राख्नुहोस् इन्टु एक्स प्लस बी को ठाउँमा 2 राखिदिनुहोस्, डिभाइड बाई एक्स प्लस 1 हुने भयो। यो भनेको तपाईँको x plus 2 divide by x plus 1। हामीले एफएक्स त थाहा पायौँ, तर हामीलाई सोधेको के छ, प्रुभ गर्नुहोस् भनेको छ एफ माइनस 2 है, र यसको भ्यालु तपाईँले 0 प्रुभ गर्नुपर्ने छ। अब हामीलाई एफएक्स त थाहा नै छ हैन, fx is equals to x plus 2 divide by x plus 1। त अब एफ माइनस 2 कसरी थाहा पाउने भन्ने कुरा आउँछ है त। अब एक्सको ठाउँमा मैले के लिएर राखेको छु हेर्नुहोस् त, माइनस 2 भनेपछि त्यही कुरा हो, तपाईँले एक्सको ठाउँमा माइनस 2ले रिप्लेस गरिदिनु पर्यो है, माइनस 2 प्लस 2 हुने भयो, त्यस्तै माइनस 2 प्लस 1 भयो। हेर्नुहोस् त माइनस 2 प्लस 2 हाम्रो 0 भइदियो है, divide by minus 2 plus 1 भनेको तपाईँको माइनस 1 हुन्छ र 0 डिभाइड बाई माइनस 1 0 नै हुन्छ। र हामीले के प्रुभ गर्ने थियो, हामीलाई के सोधेको थियो त क्वेसनले, एफ माइनस 2 तपाईँले 0 प्रुभ गर्नु पर्यो भनेको थियो र हामीले प्रुभ गऱ्यौँ नि है, प्रुभ भइहाल्यो। र यो भिडियोमा यति नै। सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ यहाँसम्म ध्यान दिइदिनु भएकोमा चाहिँ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद है। र तपाईँलाई आफै जस्तै कुनै स्टुडेन्ट छ जसलाई चाहिँ लिमिट पढ्न गाह्रो भइरहेको छ भनेपछि चाहिँ उहाँलाई चाहिँ यो भिडियोहरू चाहिँ सेयर गरिदिनुहोस् र भिडियो मन परेमा चाहिँ यसलाई लाइक गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।